हामी चाहिँ एफसिएचबीलाई भेट्नलाई मनोकामना स्कुल खाप्लुङ गइरहेछौँ अटोमा।
सो आज चाहिँ हामीले एफसिएचबी अर्थात् महिला स्वास्थ्य स्वयंसेविकालाई भेटेर उहाँले प्रवाह गर्ने स्वास्थ्य सुविधाबारे बुझ्ने, एफसिएचबीको झोलामा के हुन्छ त भन्ने विषयदेखि सानो विषयदेखि ठुलो विषयसम्म सबै उहाँले बताउन सक्ने कुरा सबै उहाँको इन्टरभ्यूबाट पत्ता लगाउने र आमा समूहको चाहिँ भेलामा सम्मिलित भएर चाहिँ स्वास्थ्य सम्बन्धी सचेतनाहरू कस्तो रहेछ भन्ने बुझ्ने कार्यक्रम रहेको थियो। त्यसैको लागि चाहिँ हामी खाप्लुङ जाँदै थियौँ अटोमा चढेर।
सर चाहिँ कति बेला आउनुहुन्छ र हामीले सुरु गर्छ भन्ने कुरा हो। सर आउन पनि कुर्दैनौँ, हामी ठ्याक्कै 9 बजेर 10 मिनट भयो भने सुरु गरिहाल्छौँ, किनकि अब हामीले टाइम मेसेज गरिसकेको छौँ। अब सरको अब 5 मिनट आउने ढिलो भयो, आउने नजाने पनि फिक्स छैन नि त, त्यसकारण अब हामी सिधै सुरु गरिहाल्छौँ 9 बजेर 10 मिनट। अहिले चाहिँ इनडेप्थ इन्टरभ्यू सुरु गर्छौँ, त्यति हो।
अनि सो यतिखेरसम्म चाहिँ हामीले इन्टरभ्यू लिने ठाउँसम्म पुगेर इनडेप्थ इन्टरभ्यू सकेर र आमा समूहसँगको छलफलहरू सकेर चाहिँ चियापान कार्यक्रमहरूको तयारी गर्दा गर्दै हामीले यो केही फोटोहरू खिचेको हौँ मेमोरीको रूपमा।
ल, हामी चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रथम वर्षमा अध्ययन गर्दै गरेको विद्यार्थी। आज चाहिँ टिस्टुङबाट खाप्लुङसम्म अटोमा आयौँ बिहान, अनि त्यसपछि चाहिँ 500 तिरेर प्रणव, म, शैलेश, प्रशान्त र रोहितराज भट्ट।
500 तिरेर।
अनि त्यसपछि चाहिँ यहाँ महिला स्वास्थ्य स्वयंसेविका दिदीले धेरै सहयोग गर्नुभयो। 6जना मिनिमम भनेको थियौँ, दिदीले 10-11 जना जुटाइदिनु भयो। अब त्यसकारण अब दिदीसँग इन्टरभ्यू पनि आधी घन्टामा सक्यो, अनि एफजेडी पनि त्यही 20-25 मिनट सकेर चियापान गरेर सो अहिले चाहिँ म त्रिभुवन राजपथमा हामी हिँड्दैछौँ।
पहिला उ त्यो अगाडि देखाइदेऊ न।
अनि यहाँ चाहिँ चियाघर हो, पैसा चेन्ज नभएको हुनाले चाहिँ 80 रुपियाँ लिनको लागि हामी जाँदैछौँ पसलमा।
80 रुपियाँ लिन बाँकी थियो।
अनि त्यसपछि हिँड्दै जान्छौँ हामी, नजिकै रहेछ, 2 किलोमिटर त यत्तिकै हिँडिहालिन्छ नि।
सिनेरी पनि हेरौँ वरिपरिको दामी छ।
अनि फोटो खिच्दै भिडियो बनाउँदै जाने हो। ल भेटौँ ल। नयाँ नयाँ गाडी लिएर भर्खर नयाँ प्लास्टिक पनि हटाएको थिएन, अनि आएर रोके आफै जाने हो गर्छ, बस्नुहोस् गर्यो के, अनि हामीले लेफ्ट हो लेफ्ट भने अँ गर्यो, अनि 3-4 चोटि सोधेँ मैले।
धेरैचोटि सोधेन हामीले,
अनि त्यसपछि ढोका खोल्न आएको त खोलिएन है, अनि मैले खोल्न सकेन होला, शैलेशले ट्राई गर्छ भनेर शैलेशलाई बोलाएँ, अनि शैलेशले खोल्न खोज्यो, अनि खुल्दैन।
ढोका खोल्दै खोल्दैन, बिग्रियो।
अनि सबैजना पछाडि ढोका खोल्न ट्राई गरेर बेलामा बिग्रेको छ गरेर गइदियो।
प्र्याङ्क भइदिएर सबलाई यार ब्रोहरू।
अरू केही छैन, पुरै चिलमा मस्त सर्र हावा पनि आइरहेछ।
बालै भयो, पुग्न लागिहाल्यो।
लगभग आइपुग्न लागिसक्यो हामी।
सिनेरी पनि यसो हेराइदिनु, झर्ना पनि छ,
झर्ना
त्यहाँ
झर्ना
देखिसक्यो हाम्रो।
झर्ना छ,
ब्युटिफुल झर्ना छ अगाडि।
मोड छ।
यहाँ म बस्छु नि।
ल
ल
हामी चाहिँ कतै जाँदैछौँ रे केटा हो भनिदिउँ त।
हामी खुकुरी डाँडा र नर्वे ढुङ्गा,
ठुलो ढुङ्गा छ यहाँ, देखाइदियो
यो चाहिँ होइन फेरि यसको बाउ छ त्यहाँ माथि।
यो होइन, Daddy daddy call me daddy.
1 2 3 फेरि चरा बोलाएर दाइ तिमीले उडाउनलाई।
So this is the Khukri park, also known as Khukri डाँडा। अनि यहाँ पुगेर पनि हामीले एउटा फेरि फोटो खिच्यौँ, मेमोरी हुन्छ भनेर। अनि त्यस पछाडि हामी फर्किने बेलामा चाहिँ मुस्कान झर्ना हुँदै फर्केको हो, तर त्यसको डिटेल भिडियो चाहिँ छैन।
ल साथीहरू, च्याउको तरकारी, टमाटरको अचार, बासमती चामलको भात र यो मुसुरोको दाल। ल साथीहरू,